र आश्रमभित्रकै कुरा गर्नुपर्दा एकपटक गुरुज्यू यहाँ महमैको खेतीमा हुँदाखेरि त्यतिखेर बास यतै बस्ने गर्नुहुन्थ्यो, बाटो बिचमा जङ्गल मात्रै थियो हैन। अनि यहाँ तल काम गरेर माथि आश्रम आराम गर्नु जान सकिने अवस्था थिएन, यातायात बाटो थिएन, साधन थिएन। र गुरु अचानक विराम हुनुभयो। गुरु अचानक विराम हुनुभयो। अनि होएतापे जेठालाई मलाई बोलाउनु गुरुआमाले पठाउनु भयो। मेरो मूलघर तल बाटो मुनि, अहिले किराँचोक भनेर बोर्ड टाँसेकोदेखि अलि तलतिर हाम्रो मूलघर थियो। अनि किन रहेछ भनेर म पनि हतार हतार तल गुरुग्राममा रहनुभएको थलोमा म झरेँ। म त्यहाँ पुग्दाखेरि गुरुआमाले मेम्बे आम्भै गुरुङको म्याक्सारिक तु कयो थिया जोकमले उपचार लाग्नु जोक्ने बाक्ल थो हिम्मे थो ल मर्ने पोखे आम्भै भनेकी गुथिक थिपाने फु कोछे भन्नुभयो। अनि लु पोङ गुरुआमा भनेर म फर्केर आएँ। फर्केर आएपछि एकजना मेरै आफ्नै दाजुभाइ बन्धुभित्रको मैले मानेको मान्छे, अब नाम चाहिँ अहिले म लिँदिनँ, मैले मानेको मान्छेलाई भने, होइन गुरुलाई एकचोटि माथि बोकेर लानुपर्ने भएछ, एकछिन गुरुलाई माथि घरमा निकाल्ने सहयोग गर्नुपर्ने भयो हो भनेको। उहाँले त्यति राम्रो कुरा गर्नु भएन। अनि यहाँबाट चाहिँ सहयोग नहुने रहेछ भन्ने कुरा मैले महसुस गरेपछि एकजना यहाँ जोगमान देवान भन्ने यहाँ परतिर बिन्ती स्कुल छेउमा उहाँहरूको घर थियो र अहिले पनि छ, तर जोगमान त माथि गइसके तापनि उसको छोराहरू छन् अनि बुहारीहरू छन्, अब त नातिहरू छन्। जुन मेरो दिमाग गयो कि त्यो जोगमान देवानकोमा, त्यो मान्छे दमकमा एक क्विन्टल चामल, त्यो जुटको बराको क्विन्टले बराको चामल किनेर अनि अरू पठाउने के के पठाएको हुन्छ, कसैले चुर ल्याइदिए, कसैले सुर्ती ल्याइदिए, कसैले मट्टीतेल ल्याइदिए भनेर अलिअलि सामान किन्नु पठाएकोहरू पनि किनेर त्यही माथि थपेर दमकबाट बोकेर हिँडेको मान्छे यो बिचको थामडाँडा आइ नपुगी भारी नबिसाउने, ऊ त्यति डर। अनि त्यसकोमा मेरो दिमाग गयो। अनि उसको घरमा हर्रै गएँ। अनि होइन कता पो लाग्नुभयो मामा भनेर मलाई सोध्यो, मामा भन्ने गर्थ्यो मलाई। अनि होइन हौ भन्छ, तपाईँकैमा आएको म, के काम लिएर होला भन्यो उसले। अनि होइन यता जोगिटार खेतीमा हाम्रो गुरुज्यू पो अलिक बिराम हुनुभयो, हिँडेर अलिकति माथि घरमा पुग्नु अलि नसक्ने जस्तो भयो र बेला बेला बोक्नुपर्ने स्थिति आयो, बोकेरै लानु पर्ला जस्तो छ र सहयोग गरौँ भनेर बरु आजको तिम्रो हाजिरा म दिन्छु भन्यो। तर उनले चाहिँ के भन्यो त्यतिखेर भने, होइन मामा, त बिरामी मान्छेलाई सहयोग गर्नु हाम्रो कर्तव्य हो, मैले हाजिरा लिने त कुरै आएन नि, त गुरु मेरो पनि गुरु हो, हामी सबैको गुरु, मलाई हाजिरा परेन, लु नि त मैले के गर्नुपर्छ म तयार छु भन्यो। ल त्यसो भए जाउँ भने यता वरा मेरो घरमा आएर खानासाना खायौँ। अनि तल गुरु आश्रममा दुईजना, एउटा भूपति थेबे भन्ने ताप्लेजुङ सिनमको, ऊ पनि अलिकति माइन्ड क्र्याक भएरै आश्रम छिरेको मान्छे, ऊ छँदै नै थियो, दह्रो पनि मान्छे, ठुलो पनि अल्गो पनि। अनि अलिक घन्टे सानो चाहिँ भनेको सुबेदार जेठा, सुबेदार जेठा भन्थ्यो, भगवान सिंह फ्याको छोरो, आर्बोटे भगवान सिंह फ्याको छोरो हो। उसको नाम त खड्गबहादुर फ्याक हो जस्तो लाग्छ। उसले अहिले माथि साबिक बाँझो 8 खलङ्गेमै जग्गा किनेर त्यतै घर बनाएर अहिले बस्या छ होइन। त्यतिखेर सुबदार जेठा भनेर मात्रै चिनिन्थ्यो। हामी चारजना भयौँ मान्छे बोक्नेमा। अलिक सानो गन्टे चाहिँ सुबदार जेठा र म नै पऱ्यौँ। अल्गो ठुलो चाहिँ त्यो जोगमान देवान भन्ने र यी मेरो छिमेकी साथी र भूपति थेबी ताप्लेजुङ सिनमको। चारजना भयौँ। चारजनाले पालो गर्दै गर्दै गुरु त पुर्याइन्छ भन्ने सोच्यौँ। नभन्दै पालो गर्दै गर्दै माथि यो सेतीखरेदेखि माथि लारुम्बादेखि तल त्यो भन्ज्याङमा साबिक महमाई अथवा अहिले माई नगरपालिका र माङ्सु गाउँपालिकाको सिमाना त्यो भन्ज्याङमा त्यहाँ पुगेपछि गुरुज्यूले के भन्नुभयो भने मेहिन्ची र आगुइसे लाङेङ्ग सारिक तु भन्नुभयो, ज्यू यसो गर्नुभयो भने यो गेडी चाहिँ अलिक यस्तो मजाले चलाउनु नहुने गरी कक्रिनु भएको थियो गुरु। लाङे सारिक तु जेठा हिन्ची र आगुइसे भन्नुभयो। अनि जुन सानो घन्टे पनि हामी दुईजना सुबदार जेठो र म, सुबदार जेठो छँदैछ। अनि हामी पालो गर्दै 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 गयौँ। अनि माथि जुन घर पुग्ने बेलामा अलिकति मलाई समस्या आयो। अन्तिम घर पुग्ने बेलामा पनि पालो मेरै आयो। अब पहिला यो चर्पीहरूको व्यवस्था खासै राम्रो थिएन होइन, त्यो बाटोमा अलिक फोहोर मैलाहरू थिए। अनि त्यहाँ गुरुलाई बिसाउनु पनि अप्ठ्यारो लाग्यो। अब नबिसाइ पनि नसकिने स्थिति आयो। उभियौँ भने पनि त्यो दुर्गन्ध अलिक गुरुलाई आउँछ भन्ने लाग्यो। हिँड्नु खोजेँ, तर मेरो आँखाले पहेँलो मात्रै देख्यो, बाटो देखेन। त गुरुले थाहा पाउनु भएछ। बिस्तारै पछि जेठा भन्नुभयो गुरुज्यूले मलाई। अनि एकछिन उभिएँ, अलिक सास आयो, एकछिन उभिएँ। उभिँदाखेरि बाटोको ट्र्याक फेरि राम्रो देखेँ। अनि त्यहाँदेखि फेरि नबिसै आश्रमसम्म गुरुलाई पुर्याउने काम गऱ्यौँ होइन। उही एकजना हाम्रो सङ्घको पूर्व अध्यक्षज्यूको भनाइअनुसारले पनि एकपटक गुरुज्यूलाई बोक्ने सौभाग्य पनि हामी तिन चारजनाले प्राप्त गरेका छौँ। नभन्दै त्यो जोगमान मैले यहाँदेखि साथी लगेको त्यो त टिबी केसले पछाडि अलिक लग्यो साथीलाई, तर उसको छोरा बुहारीहरू अहिले राम्रै छ हौ, राम्रै छ, गरेर खाएर बसेका छन् होइन, घरसर बनाएर बसेका छन्, यसो एकताले यस्तै घरहरू बनाएका छन्। र मैले त्यो बेला एउटा कठिनाइ हामीले आश्रमभित्रको कुरामा एकछिनलाई चाहिँ अब गुरु विराम हुँदाखेरि हामीले एउटा कठिनाइ बेहोर्यौँ। अर्को कुरा, यो खेतीमा गुरु रहँदैखेरि माथि लारुम्बामा होइन, अब यहाँ खेतीमा गोठको स्वरूप गुरुग्राममा बस्नुपर्ने पनि आयो। त्यतिखेर एउटा अलिकति नराम्रो हुइम आएको थियो।
समारोह यो अगाडिको घटनाको साल मिति थाहा छ तपाईँलाई?
त्यो मिति त डायरीमा टिपिएको थियो होइन, अहिले मौखिक चाहिँ आउँदैन होइन। त्यो मिति एकिन ठ्याक्कै भन्न चाहिँ सकिएन हो त्यो। मलाई लाग्छ 39-40 होइन, 38-39 कता हो त्यो। यो निकै पहिलेकै कुरा हो त्यो। त्यो बेला यो मिति चाहिँ गुरुआमालाई सोद्धा अलिक प्रष्ट हुन्छ, किनभने गुरुआमाको काखमा एकजना नानी पनि गुरुआमाले बोक्नुभएको थियो। बेला बेला गुरुलाई समाउनु उठाउनु पनि सघाउनुहुन्थ्यो। वस्तु पनि गोठ त्यही बेला निकालेर लानुपर्ने वस्तु पनि गुरुआमा र अर्को फुएतापे जेठो होला, अनि अर्को थियो माधिबुङ्गे जेठा, उहाँहरूले वस्तुहरू निकाल्नुभयो। अनि गुरुलाई उपचार गर्ने बिजुवा भनौँ अथवा साम्बा फेदाङमा जेसुकै भने पनि गुरुआमाको निजी मामा जेठा पहिलो माथि लारुम्बा निकालेपछि आम्बै लु यो खाल्टे कान्छा फुफुती उ थाक्दै भन्नुभयो गुरुआमाले गुरुलाई माथि पुऱ्याइसकेपछि। अनि म फिलिली झरेँ अनि तल खाल्टे कान्छाकोमा पुगेर बुढोलाई लिएर आएँ। मेरो घरमा आइपुग्दा रात पऱ्यो अनि मेरै घरमा बास बस्यौँ। बिहान दाइलाई मात्रै माथि पठाइदिएँ, म गइनँ। अनि दुईजना त हामीले त्यतिखेर गुरुलाई उपचार गरेर बिरामबाट चाहिँ मुक्त गराउनु भयो। र बेला बेला त्यो तुस तास त्यसै थिएछ अनि बेला बेला दुख्छ भन्नुहुन्थ्यो अरे। अनि अन्तिममा चाहिँ चन्द्रकुमार शेर्मा हाम्रो सङ्घको पूर्व अध्यक्ष, उहाँले तपाईँहरूकै गाउँको रानीखेलेलाई ल्याएर झिकझाक गर्ने काम। अनि गुरुज्यूको कपडा कसरी फेला पारे, गुरुज्यूको कपडा अनि एउटा अन्डा अनि सुपारी अनि सिन्दुरको एउटा पोका नै त्यो सिममा गाडेको रहेछ अरे। त्यो रानीखेलेले माथि थानमै उसकै चिन्ता बसेको थानमा तानेको थियो अरे भनेर मलाई सुनाए, म त थिइनँ त्यहाँ। अनि अब हामी
भेद में तो अभी किल्ला।
होइन पहिला यस्तो पाटामा यस्तो हातको लेप्चे सही गरेको जस्तो निलो यस्तो छाप बसेको थियो। यो मतना हर्कबिर यामनाधेन अखला मेगे आङ्गा भनेर यसो गर्नु देखाउनु भयो। यता सासले भेट्ने ठाउँमा त गुरुले आफै फुकेर निको पार्नुभयो। एक अङ्गना ल्याम्मे त अङ्ग लडायो नि त गुरुलाई भेदारीहरूले।
ए।
अनि अब त्यो बेलाको एउटा त्यसको साथसाथमा एउटा हल्ला चलेको थियो। अनि साँच्चै हो कि भनेर हामी गुरु आश्रम त्यो जोगिटार त्यो खेतीमा राति राति चाहिँ यहाँ भोरुवा बन्दुक 10-11 नाल भेला गरेर हामी यस्तो लुक्ने ठाउँ ट्यान्च खनेरै राति चाहिँ बस्ने गर्थ्यौँ। अनि गुरु गुरुआमा यहाँ रहिन्जेलसम्म माथि निस्केपछि त्यो समस्या आएन। त्यस्ता घटनाहरू पनि घटे होइन। र अब पछाडि मैले अघि थोरै भने, अब कुरा टुङ्ग्याउँदै जाने पनि कोसिस गरौँ होइन। 2036 सालको कुरा मैले अघि गरेको छु। गुरुज्यूसँग सँगै हिँड्दा गुरुज्यूलाई कसैले के कुरा गर्थे, अब कसैले के कुरा गर्थे, सबै त निहाल्न सकिएन होइन। तर प्रत्यक्ष बेलुका खाना खाएर बेलुका टाइम गफ गफमा त्यो समूहमा नेताहरू, बहुदलवादी नेताहरू पनि त्यहाँ पुगेका थिए। गुरुज्यू पनि त्यो भोपू प्रधान पञ्चलाई भेट्न त्यहाँ पुग्नु भएको थियो। अनि आमसभा सकेर नेता आइयो, त्यहाँ जम्मा भए, गुरुज्यू पनि आइपुग्दा बेलुका त एकै ठाउँ भइयो नि त। अनि गफ गफ हुँदै हुँदै हाम्रो पूर्णकुमार शेर्मा एकजना हुनुहुन्थ्यो, एकजना इलामको केबी गुरुङ। केबी गुरुङ चाहिँ धर्मप्रति अलिक इन्ट्रेस्ट लिने, पूर्णकुमार शेर्माले खासै अब थाकेर होला अब धर्मको कुरामा त्यति इन्ट्रेस्ट लिनु भएन। उहाँ चाहिँ यसो ढल्केको ठाउँमा झन्डै निदै सक्नु लाग्नु भएको थियो होला। त्यहीँ इभाङको एकजना नाम चाहिँ दुर्योधन बस्नेत हो, तर त्यसलाई गाउँमा उसको बोलाउने नाम चाहिँ गोबा गोबा भनेर चिनिन्थ्यो। त्यो गोबा भन्नेले गुरुज्यूलाई एउटा कुरा राख्यो। पहिला राजनीतिक कुरा, अब चीनमा के हुँदैछ अहिलेको राजनीति, जापानको स्थिति के छ, अमेरिकामा के हुँदैछ, यी विभिन्न राष्ट्रको राजनीतिबारे नेताहरूसँग सबैसँग गफसप गुरुको भयो। अब चीनको राजनीतिबारे यस्तो हुँदैछ अहिले भनेर त गुरुले आफैले बोल्नुभयो। अमेरिकाको अहिले यस्तो छ भनेर गुरु आफैले बोल्नुभयो। त्यसो भएपछि अब त्यो तर्कमा त अब अरूले कुरा कट्याउँछन्, गुरुले यस्तो छ भने फ्याट्टै भनिहाल्नुहुन्छ।